ल ल ल ल गोरु चम्क्यो चम्क्यो चम्क्यो, ल ल ल ल ल ल ल ल
खाएको छैन यो, खाएको छैन।
ल ल ल ल ल सर गयो गयो गोरु। ल कति छिटो गोरु रहेछ हो, बलियो रहेछन् गोरु।
अलि माथि छैन है, माथि छैन है। एउटा झोट देखाउनु नै तर
ए हलको 50,000 पाए दिने रे, नत्र नदिने रे है। मूल्य पनि सुनिहाल्नु भयो। यस्ता गोरुलाई 50 होइन 60,000 हाल्नुपर्छ। ल ल ल ल ल ल ल हेर्नुहोस् ल हेर्नुहोस् ल ल ल हो ल ल ल हाम फाले हाम फाले क्या, फालेन फालेन ल ल। ओ my God, धन्न हाम फालेन, रोकिएका छन् गोरुले, आफैले आफैलाई ब्रेक लगाएका छन्।
होइन, यता लानुपर्छ।
ल ल गयो गयो, ब्रेक फेरि फेल भयो, गइसके गोरु। त्यो काइदाको पुरा छुट्यो। ल ल ल ल ल ल ल गोरु त चम्क्यो चम्क्यो। ल यो गोरुले चाहिँ हलीलाई छोडेर अगाडि गइरहेको छ। त्यो गोरु चाहिँ, त्यो हल गोरु चाहिँ ल ल ल ल फुत्तै गयो त गोरु आलीबाट।
लिएर जानु भन्न पर्यो पानी
ल एक हल गोरु चाहिँ निकै स्पिडमा गएर फुत्तै गह्रो नागेर तल्लो गरामा गएका छन्।
घरधनीलाई।
अरू दुई हल गोरु चाहिँ यही छन्, बिस्तारै हेर्नुहुन्छ। यिनी पनि चम्किसकेका छन्। यिनीहरू ल ल ल ल ल गए, बडो स्पिडमा घुमेका छन् यिनीहरू पनि। ल अर्को गोरु पनि ल ल ल ल ल ल ल ओहो ल क्या क्या मजा क्या र ल हो ल ल यो भने जति मूल्य पायो भने यो एक हल गोरु चाहिँ बेच्ने उहाँ चाहिँ यहाँ गोरु धनीले भन्नुभएको छ। ल यस्ता छिट्टा यस्ता कुद्ने गोरु कसैलाई चाहिएको छ भने तपाईँ यहाँ खर्क आउनुहोस् है, खर्क। नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म नीलकण्ठ-५ खर्क निवासी किसान डोमराज ढुङ्गाना साउकान्छाको रोपाइँ हेर्न तथा तपाईहरुलाई देखाउनका लागि परेछाप भन्दा मुनि धाबे भन्ने ठाउँमा आएको छु। करिब 5-6 रोपनी खेतमा 3 हल गोरु र 10-12 जना रोपारहरूलाई बोलाउनु भएको छ। रोपाइँ निकै रमाइलो हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार।
नमस्कार सर, नमस्कार।
अनि आज तपाईँको रोपाइँ रहेछ यहाँ।
हजुर,
कति रोपनी जति खेत हो रोपाइँ यो?
5 रोपनी सर, 5 रोपनी।
5 रोपनी।
हजुर, 3 हल गोरु, रोपार 10 जना, बाउसे 2 जना।
अनि कति हल गोरु बोलाउनु भएको छ? रोपार कति? 10 जना। बाउसे? ल मलाई पनि गर्नुहोस् है त, मसहित कति भयो?
हस् सर, हुन्छ, 3 जना
ए ल है, तपाईँको रोपाइँ हेर्न आएको छु, तपाईँको भिडियो सिडियो खिच्छु, फेसबुकमा हाल्छु, टिकटकमा हाल्छु, गाली त गर्नुहुन्न नि?
रोपाइँ सर। आज मेरो गरिँदैन सर, गरिँदैन, एकदम रमाइलो।
गरिँदैन? ल अब रोपाइँको लागि खेत तयारी गर्ने प्रक्रिया सुरु भएको छ। यहाँनिर एक हल गोरु चाहिँ उहाँले सानो सुर्को भएर उहाँले एक हल गोरुले चाहिँ त्यो गोरु खेत साउँदै हुनुहुन्छ। यता दुई हल गोरु छन्, यीले ठुलो पाटामा चाहिँ साउँदैछन् र अब रोपारको लागि खेत तयारी गर्दैछन्। बडो रमाइलो वातावरण छ, पारी हरियाली पहाड छ, यतातिर बस्ती छ। यो नीलकण्ठ-५ को धाबे भन्ने ठाउँ हो। यहाँ बडो राम्रो राम्रो खेतहरू छ। यहाँ खर्कको मान्छेको, परेछापको मान्छेको खेतहरू यहाँ रहेको छ र ऊ त्यहाँ माथि पनि रोपाइँ चाहिँ भइरहेको छ। उहाँ पनि खर्कको एकजना किसानको खेत रहेछ।
डोमरा ढुङ्गाना, डोमरा ढुङ्गाना भन्नु सर।
हजुर, डोमराज ढुङ्गाना हो हजुरको नाम?
हजुर हजुर हजुर,
ए नीलकण्ठ-५ होइन त? ए ल, यहाँ डोमराज ढुङ्गाना साउकान्छाको चाहिँ आज रोपाइँ छ। बडो रमाइलो हुनेवाला छ आज।
जाउँ बजाउँ सर।
म पनि आएको छु हेर्नलाई। तिन हल गोरुले चाहिँ खेत हिल्याउने काम, साउने काम गर्दैछन्। वास्तवमा भन्नुपर्दा यो फाँटका खेतहरू बडो उब्जाउ खालका छन्। यहाँ नहरको राम्रो सुविधा छ र योभन्दा पहिला यहाँ चाहिँ मकै रोपिएको थियो र मकै चाहिँ भाँचेर, मकै चाहिँ निकालेर अब फेरि यी खेतहरूमा चाहिँ धान लाउने चाहिँ तयारी भइरहेको छ। आज बडो रमाइलोसँग धुमधामसँग रोपाइँ हुनेछ। म तपाईँहरूलाई आज यो सम्पूर्ण रोपाइँको गतिविधि चाहिँ देखाउँछु है त। यो खेतमा आज रोपाइँ हुँदैछ। यो खेत निकै राम्रो छ, उब्जाउ छ। यहाँको माटो निकै मलिलो छ। यहाँ रासायनिक मल बिना नै खेतीपाती हुन्छ। यहाँ प्राङ्गारिक मल प्रशस्त मात्रामा हालेको हुन्छ। योभन्दा पहिला मकै थियो र यहाँ दुई हल गोरु चाहिँ लागेका छन् साउनको लागि र यी गोरुहरू निकै हृष्टपुष्ट छन्, निकै बलिया छन् र यी गोरुहरूले चाहिँ यो खेतलाई चाहिँ हिल्याउँदैछन्, साउँदैछन् र यी गोरुहरूले यो सामाथि गोरु मान्छे चाहिँ उभिँदा पनि सर्र तानेका छन्। यी गोरुहरू वास्तवमै बलिया छन् र अचेल गोरुको साटो मानिसहरू हाते ट्र्याक्टरको प्रयोग गर्न पनि थालेका छन्। यहाँ तपाईँलाई म देखाउँछु। यहाँ माथि एकजना चाहिँ ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हाते ट्र्याक्टरको चाहिँ प्रयोग भएर खेती भइरहेको छ र अचेल पहाडमा पनि हाते ट्र्याक्टरहरूको प्रयोग चाहिँ बढ्दो क्रममा छ। यद्यपि यहाँको किसानले भने 3 हल गोरु चाहिँ बोलाउनु भएको छ र 3 हल गोरुले चाहिँ यो खेतलाई हिल्याउने छन्, साउने छन् र रोपाइँको लागि ठिकठाक पार्नेछन्। र वास्तवमा यो ठाउँ निकै रमाइलो, निकै रमणीय, दुईटा पहाडको बिचमा रहेको छ। यहाँ बिचमा एउटा खोला रहेको छ। खोला पारिपट्टि नीलकण्ठ-५,को देउराली पर्छ भने यतातिर खर्क र परेछाप पर्छ। वास्तवमा यो निकै रमणीय छ र उहाँहरूले अन्नपात थन्क्याउनको लागि यहाँ गोठ पनि बनाउनु भएको रहेछ। पहाडमा धेरै मान्छेको घरभन्दा धेरै टाढा खेतीपातीको नजिकमा गोठ हुने गर्छ र जहाँ चाहिँ अन्नपात थन्क्याउने, गोरुहरूलाई चाहिँ विश्रामका लागि राख्ने र घाँस पराल भुसहरू चाहिँ राख्ने त्यस्तो खालको चाहिँ अवस्था हुन्छ। र यहाँ मैले त्यही देखेको छु। यहाँ अर्को एक हल गोरुले चाहिँ सानो सुर्कामा चाहिँ साउदैछन्। अब उनीहरूले लगभग लगभग भ्याएका छन् र तल झर्ने छन् एकछिनमै। ल झरे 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 ल। र अहिले यहाँ 3 हल गोरु भइसकेका छन्। बडो रमाइलो छ। यहाँ कसले गोरु कुदाउने भन्ने होडबाजी छ। 101 यहाँ किसानहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ खेत साउँदै हुनुहुन्छ। 3 हल गोरु छन्। असारको महिना छ। गोरुले मान्छे समेतलाई सर्र तानेको अवस्था छ। एक हल गोरु अगाडि लागेका छन्, अर्को पछि र अर्को पछाडि, यसरी चाहिँ 3 हल गोरुले चाहिँ लागेका छन्। यहाँ यो खेत मालिक हुनुहुन्छ, उहाँले चाहिँ पानी मिलाउने र यताउति अग्लो होचो कतै केही बिग्रेको भए उहाँले चाहिँ मिलाउने बाउसे गरिरहनु भएको छ। र उहाँ अरू दुईजना किसान हुनुहुन्छ, उहाँहरूले पनि आलीपाती गर्ने अनि अग्लो होचो मिलाउने, पानीहरू मिलाउने बाउसेहरू गरिरहनु भएको छ। यो गोरु साएको ठाउँमा चाहिँ अग्लो होचो मिलाउने।
कहाँ हो त त्यहाँ अरू घटा हो त्यहाँ उता गहिरा गहिरै अर्का अर्कै।
ए त्यही भएर गोरु लाउनु भएको है।
त्यही भएर
ए ल ल ल ल ल ल ल, यी गोरु पनि चम्केका छन्। ल ल गयो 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 गयो, धन्न रोकिएका छन् यी गोरुहरू चाहिँ। यिनीहरू तल जान खोज्दैछन् तर गएनन् अहिलेलाई। यो गह्रो लगभग लगभग भइसकेको छ। अहिले गोरुहरू तल्लो पाटोमा आइसकेका छन् र यो तल्लो पाटो साउँदैछन्। यहाँनिर बिउ रहेछ, यो जराको बिउ उहाँले बिउ चाहिँ माथि राख्दै हुनुहुन्छ। त्यहाँ बाउसीहरू आउनुभएको छ, त्यहाँ रोपारहरू पनि आउँदै हुनुहुन्छ। आज यो पाखैभरि रोपाइँ जस्तो देखिरहेछ। माथि पनि अर्को रोपाइँ चलिरहेको छ। हावा चलेको छ। गर्मी मौसम भए तापनि माथिबाट घामले पोले जस्तो भए पनि हावा चलेको कारणले चाहिँ शीतल महसुस भएको छ। आज गोरु अब बिस्तारै चलिरहेका छन्। आहा, कति रमणीय वातावरण छ। उतातिर खाल्टेको यो पहाड छ, यो पहाड र यतातिरको यो अर्को पहाडको बिचमा यो खेतहरू रहेको छ। बडो रमाइलो वातावरण छ यहाँ। यहाँ गोरु प्रायः चाहिँ अर्को पाटामा चाहिँ गइसकेका छन्। ए आउँदै रहेछन्, आउँदै रहेछन्, घुम्दै रहेछन्। तिन हल गोरु लागेका छन् यो खेत साउनको लागि। घुम्तिर आउनु थालेछन्। अब राम्रो पाटो गोरु घुम्छन्। अब रमाइलो ठाउँ छ यहाँनिर। गोरुहरू चाहिँ घुम्छन्। उहाँले सबभन्दा पहिला उतैबाट घुमाइदिनु भयो, उहाँ दोस्रो घुम्नुभयो। अहिले छेउमा गएको लास्टमा, सुरुमा आएको चाहिँ लास्टमा घुमेका छन्। यसलाई कोदाली भन्नुहुन्छ है यहाँ, यसलाई कोदाली। हाम्रोतिर कोदाली हुँदैन, हाम्रोतिर फरुवा फरुवा हुन्छ। फरुवाको के हुन्छ भन्दाखेरि बिँड अलिकति लामो हुन्छ होइन, अनि तल त्यति निहुरिन पर्दैन क्या। तराईतिर तपाईँको चाहिँ फरुवा हुन्छ, हाम्रोतिर चाहिँ। यहाँ चाहिँ यस्तो कोदाली हुँदो रहेछ होइन।
फाउडाले हाल्ने रहेछ अलिक। म यसपालि गएको थिएँ, त्यति राम्रो छ कि हाम्रो त एउटै पलटै हो 12.5 कट्ठा।
सम्म कुन ठाउँमा हो तपाईँको जग्गा?
मेरो भैरवा स्टेडियमनिर एयरपोर्टबाट 10 मिनट लाग्यो।
ए त्यतातिर त सम्मै हुन्छ नि जग्गा, पुरा ठुलो मेसिन लाउँछन्, ट्र्याक्टरबाट जोताइ हुन्छ अचेल। गोरु पनि हुन्थ्यो पहिला होइन, उतातिर फरुवा हुन्छ। अनि तपाईँको माटो
15-20 मिनटमा ट्र्याक्टर लगाइदिएर हिँड्दो रहेछ।
हो त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। अनि तपाईँको चाहिँ आली लाउनलाई तपाईँको त्यति निहुरिनु पर्दैन, अनि माटो धेरै हुन्छ क्या, ढुङ्गा हुँदैन, अनि ट्र्याक ट्र्याक राख्यो सजिलो हुन्छ है, त्यस्तो हुन्छ।
अनि त्यहाँबाट हजुरको अनि ढोड कुल्चिनी पानी समा मिलाइदिने, त्यही हो।
बाउसेको काम त्यही हो। ए बाउसेहरूले चाहिँ सम्म गराउने, ढोड कुल्चिने, पानी मिलाइदिने,
समा मिलाइदिने,
ए रोप्नलाई सजिलो बनाइदिने हो।
सजिलो बनाइदिनु पर्यो हजुर।
ए ल ठिक छ। म ऊ उहाँको मेला आएको ल। ओ ऊ उहाँको मेला आएको फोटो खिच्न बोलाउनु भयो मलाई।
क्यामेराम्यान उहाँ
उहाँको
रोपाइँमा रमाइलो गर्न आउनु भएको।
छोरालाई यहाँ भिडियो पठाइदिनु पऱ्यो रे,
ए नाचेर नि भ्याउँछ मजाले।
लास्टमा नाच्ने। यो बिउ खेतमा हाल्ने कामलाई के भन्छ? यो
त्यो बिउ पान्ने भन्छ सर।
बिउ पाल्ने भन्छ।
हजुर
ल ठिक छ, त्यो कुरा मिल्यो, हाम्रोतिर पनि त्यही भन्छ है, बिउ पाल्ने भन्छ। नमस्कार है, म त नमस्कार भन्नै बिर्सेछु क्या। ल ल ल ल ल, र बिस्तारै रोप्नुहोस् है, नआत्तिकन फेरि है, अलिक मिलाएर रोप्नु होला है, बाक्लो पातलो के हो फेरि, कसरी रोप्नुपर्छ भनिदिनुहोस् है उहाँहरूलाई। ल ठिक छ रोपाइ?
ठिक छ सर, ठिक।
ल तपाईँहरूले मिलाएर रोप्नु भएको छ भनेर हाम्रो यहाँ घर के यो खेत धनीले भन्नुभयो, उहाँ अत्यन्त खुसी हुनुहुन्छ।
हामीले भन्नै पर्दैन,
ल मुसु मुसु हाँस्नु भएको छ है,
म रमाइलो छ सर मलाई।
रमाइलो छ, उहाँ एकदम खुसी हुनुहुन्छ।
अब 15-20 मुरी धान भित्रिहाल्छ, आफूलाई खान दुईजनालाई खान पुगिहाल्छ।
ल टक्क, त्योभन्दा के चाहियो है त।
के चाहियो त्यहाँभन्दा, वर्ष दिन खान पुग्ने भइहाल्छ।
ल
एक दिन आउँछु भने होइन, दिदीले भन्छ कि माइलीले भन्छ, उयो दिदी आऊ भन्छ कि शर्मिसानालाई
ल है ल,
माथि दिदीलाई मेलो भने उनीहरूको परेर अनि मलाई एक दिन
हजुर खाजा खानु त त्यस्तो हतार छैन। ल ल ल, हेलो नमस्ते। ल ल, अब त्यहाँ आउनै गाह्रो भयो क्या, म त यहाँ ढुङ्गामाथि चढेर हेरेको, यो केराले हुँदैन हुँदैन भन्छ, केराको पातले छैन छैन भन्छ, के छैन भने यसले के त आउँछ
केही गीत नै आउँदैन सर।
हो। ए हाम्रो के अरे नाम नेपाल नेपाल भन्नेले, ए नाम के हो थाहा छैन, तर उहाँलाई नेपाल नेपाल भन्दो रहेछ नि, त्यही भएर। यो हाम्रो सुखदेव सरको खेतमा रोपाइँ भइरहेको छ। उहाँ अत्यन्त रमाइलो, अत्यन्त सहयोगी, अत्यन्त मृदुभाषी मान्छे हुनुहुन्थ्यो। तर उहाँ अहिले संयोगले देशभित्र हुनुहुन्न, विदेशमा बस्नुहुन्छ। र उहाँको घरमा रोपाइँ भइरहँदा पक्कै पनि उहाँले यो रोपाइँलाई मिस गर्नुभएको होला भन्ने मलाई लाग्छ। उहाँको परिवारका सदस्यहरू यहाँ हुनुहुन्छ, रोप्दै हुनुहुन्छ। बडो रमणीय वातावरण छ, वारिपारी पहाड, बिचमा खेतहरू, बडो रमाइलो छ। रोपारहरू यहाँ रोप्नमा तल्लीन हुनुहुन्छ। मैले असारे गीत गाउन रिक्वेस्ट गर्दा उहाँहरूले चाहिँ हामीलाई आउँदैन भन्ने कुरा भन्नुभयो। ठिकै छ, केही छैन, असारे नभने पनि उहाँहरूले रोपिरहनु भएको छ। झन् तन मनका साथ चाहिँ रोपाइँमा मात्र केन्द्रित हुनुहुन्छ। ल सुखदेव सरलाई यहीँबाट मैले पनि धेरै धेरै सम्झिएको छु। तपाईँ के अरे रोपाइँ आज सक्नुहुन्छ हो? यहाँनिर कति रोपाइँ जति हजुरको खेत?
मेरो यो
ए यस, कतिजना रोपार बोलाउनु भएको छ आज? 10जना बोलाउनु भएको छ। अनि केही फरक पर्दैन। अनि ट्र्याक्टर लाउने अनि बाउसे गर्ने कतिजना बोलाउनु भयो? 12-13जना हो। ल ठिक छ, रमाइलो छ नि।
रमाइलो छ एकदम छ रमाइलो।
यसो छोरो भए भए सजिलो हुन्थ्यो जस्तो लाग्छ छैन भने आज
त्यो अब के गर्ने, छोरो बसेन, बस्ने मानेन।
फेरि एउटा मात्रै छोरो भयो नि भने धेरै छोराहरू हुनुहुन्थ्यो, सबै बाहिर है।
अब एउटा पापा ज्वाइँ हेर्नु बाहिर कोही पनि छैन, म एउटा बुढो मान्छे, कसले गर्छ र
ए ल ठिक छ। एउटा बुहारी त आउनुभएछ, कतिवटा बुहारी आउनु भएको छ आज?
त्यति भयो एउटा
जेठी बुहारी चाहिँ। ल ठिक छ, खेतीपाती अब गर्नै पर्यो है।
गर्नु पऱ्यो, खानु पऱ्यो, बाँच्नुन्जेल खानुपर्छ।
तपाईँले त गोरु नलाएर ट्र्याक्टर लाउनु भएको रहेछ, के फरक हुन्छ गोरु लाउँदा र ट्र्याक्टर लाउँदा?
फरक त केही पनि हुँदैन सर। अब गोरु लाने ठाउँमा पानी आक्रिन्छ, ट्र्याक्टर लाने ठाउँमा पानी छ्याङ्ग्रक्क फिट्छ, अलि रुखो जस्तो।
ए ए ए
अब के गर्ने, गोरु पाल्नलाई अब यही असार एक महिना पालेपछि अनि ठिक थियो।
ए ए
त्यसलाई पाले पाले नै हो, त्यो कामै छैन। वैशाख एक महिना र असार एक गोरु पाल्नु छोडिसक्यो मान्छे, छोडिसक्यो भन्यो भने उता बाहिर पनि कता कता आएर मोटरले रातभरि खोजेर
त्यही भएर चाहिँ ट्र्याक्टर लाउनु भएको। ए हजुर हजुर,
त्यही भएर सर।
ठिक छ। ल, म पनि तपाईँको रोपाइ हेर्न आएको, रमाइलो लाग्यो
जाति भयो, जाति भयो। अब त एउटा खाइदिउँ त सर है।
हो। ल, चुइगम खाने हो त?
हजुर हजुर, पाउँदै यसो त्यहाँ ट्र्याक्टर लाठामा यसो
ल, धन्यवाद। ए ल ल ल,
अगाडि।
ठिक छ। ल हस् बुवा, चुइगम दिनुभयो मलाई, धेरै धेरै धन्यवाद। दुईवटा दिनुभयो नि त?
हजुर खानु नि के दाता के त।
ए ल ठिक छ। ल ल, ऊ पारी चाहिँ ट्र्याक्टर लाउँदै हुनुहुन्छ, ट्र्याक्टरले मेलो बनाउँदैछ भने यता चाहिँ रोपाइ सुरु भइसकेको छ। बडो रमाइलो छ। तल गोरुले जोत्दै हुनुहुन्छ। ट्र्याक्टर झार्ने प्रयास गरिरहनु भएको छ। ट्र्याक्टरलाई पनि झार्दाखेरि अलिक गाह्रो छ, दुई तिनजना मान्छेहरू चाहिन्छ। उहाँहरूले ट्र्याक्टर ल फेरि तल्किने अरे। औ ल, झ्याप्पै आयो अहिले त। ल ल ल, ट्र्याक्टर तल्लो गरामा झर्दैछ। ट्र्याक्टरलाई तल्लो गरामा झार्ने प्रयासमा हुनुहुन्छ उहाँ, बिस्तारै बिस्तारै गर्दै हुनुहुन्छ। अब झर्दैछ झर्दैछ, ल ओ झऱ्यो झऱ्यो झऱ्यो। ल ट्र्याक्टर फाइनली ट्र्याक्टर झरेको छ। यसरी ट्र्याक्टरलाई पनि एक गरा जोतिसकेर अर्को गरामा झार्दाखेरि निकै गाह्रो हुने गर्छ। अनौठा ट्र्याक्टरले चाहिँ जोत्न सजिलो मान्न थाल्नु भएको छ किसानहरू आजभोलि। गोरु पाल्दाखेरि वर्षभरि गोरुलाई घाँस पराल खुवाएर पाल्नुपर्ने र बर्खामा 1-2 महिना मात्रै राम्ररी जोत्न पाउने भएकोले गोरु पाल्नुभन्दा हाते ट्र्याक्टर किन्न किसानहरू आजभोलि आकर्षित हुनुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हाते ट्र्याक्टरले चाहिँ जोत्दै हुनुहुन्छ। यद्यपि यसका पनि केही फाइदा केही बेफाइदा भने अवश्य नै रहेका छन्। म अब सुखदेव सरको रोपाइँ हेरिसकेपछि पुनः फेरि तलतिर जाँदैछु। सुखदेव सरको बुवासँग कुराकानी गर्दा उहाँले ट्र्याक्टर लगाउनमा सजिलो र गोरु वर्षैभरि पाल्नुपर्ने भएको कारणले गर्दाखेरि गोरु नलगाएको भन्ने कुरा उहाँले जनाउनु भएको छ। म अब फेरि पुनः साउकान्छा डोमराज ढुङ्गानाकै रोपाइँतिर तपाईँहरूलाई लाँदैछु। म पनि त्यतै जाँदैछु। ल, धेरै नै रोपिसक्नु भएछ नि त। ए ल, भ्याउनु थालिसक्नु भएको छ। यो पाटो चाहिँ आधीभन्दा बढी हो।
आधा भयो होला र।
ए यहाँदेखि उहाँसम्म किन नआउनु?
भर्खर चार पेट नानी। दाइ गर्ने चार पेट नै हो, दाइ त के गर्छ र अहिले त अन्त। ठुलो घर आउँछ त्यहाँ फेरि।
रोपारहरूले यो ठुलो पाटो रोपेर लगभग लगभग अन्तिम चरणमा पुगिसक्नु भएको छ। कम्तीमा 11-12 जना रोपारहरू चाहिँ वहाँनिर रोपिरहनु भएको छ। यो गह्रो चाहिँ ठुलै रहेछ। यो गह्रो, यो पाटो ठुलो छ। उहाँहरूले रोपिसक्दै हुनुहुन्छ, फटाफट रोपिरहनु भएको छ उहाँहरूले। र बडो मनोरम ठाउँमा चाहिँ यो खेत रहेको छ। यहाँ यो खेत धनीको गोठ रहेको छ। यो गोठमा अन्नपातहरू राख्नको लागि उहाँले प्रयोग गर्नुहुन्छ। रोपिसकेपछि यो गह्रो निकै राम्रो देखिएको छ। यहाँ तल बाउसेल गरिरहनु भएको छ तिनजना दाजुभाइहरूले। यो गरामा बिउ पाँचिसकेको छ, रोप्नलाई ठिक भइसकेको छ। किसानले उत्पादन नगरे किनेर खानेले के खाने?
धर्म सब चिज पाउनु पर्छ।
हो
चरा मुर्दा बाँदर मान्छे सब सब चिज पाउनु पर्छ।
हो हो,
ए कति बज्दै बज्दैन,
किसानले दुःख नगरे अरूले कहाँ के खाने?
खानै पाउँदैन।
पैसा खाएर भएन, जति पैसा कमायो भने अन्नै खाने हो।
हो, अनि किसानको राजा छैन है,
हो
किसानको सरकारै छैन।
सरकार मर्यो, सरकारले गर्दाखेरि दुःख पाइयो किसान।
हो हो,
राजा चाहिँ उहिले मरे, सरकारै मऱ्यो।
म
छैन छैन अहिले किसान।
बिउ मल बिउ सुपथ मूल्यमा पाए पनि किसानले अलिअलि गरेर खान सक्ने क्षमता हुन्छ।
ए साँच्ची यसमा रोपाइँभन्दा पहिला रासायनिक मल हाल्नु गर्ने भएको छैन यसमा?
अब रोपाइँभन्दा पछाडि हाल्ने सर, अब मलै पाइँदैन।
पछाडि मलै पाइँदैन है। गोरुको पुच्छर समाएर यसरी सामा अड्डिन सक्नु पनि एउटा कला हो। सन्तुलन मिलाउन सक्नुपर्छ। यदि सन्तुलन मिलाइएन भने अगाडि झर्न सकिन्छ, गोरुले तान्न सक्छन्, लटपट्याउन सक्छन्। त्यस कारणले गर्दाखेरि हल्का गोरुलाई छोएर सामा अड्डिन सक्नु पनि एक प्रकारको कला नै हो। शारीरिक ब्यालेन्स मिलाउन नसक्ने मान्छेले चाहिँ यो गोरु साउन सक्दैन। र कहिलेकाहीँ गोरु दौड्दा गोरु सँगसँगै दौड्न सक्ने हुनुपर्छ, बलियो हुनुपर्छ, नथाक्ने खालको हुनुपर्छ। र उहाँले यसरी सन्तुलन मिलाएर टक्क सामा अड्डिनु भएको छ। गोरुको पुच्छर घुमाएर गोरुलाई चाहिँ कन्ट्रोल गरिराख्नु भएको छ। यस्तो खालको परम्परागत रोपाइँमा गोरु साउने काममा चाहिँ गर्न सकिन्छ, देख्न सकिन्छ। यो अत्यन्त रमाइलो पनि हो, अत्यन्त रिस्की पनि हो, शारीरिक बल लाग्ने काम हो। शारीरिक रूपमा अशक्त कमजोर व्यक्तिले गोरु साउन सक्दैन, गाह्रो हुन्छ। यसरी चाहिँ सानो एउटा गह्रोमा चाहिँ 3 हल गोरु चाहिँ फनफनी घुमेका छन्। यो पनि एक किसिमले रमाइलो हो। उहाँहरूले गोरुलाई बडो कलात्मक तरिकाले चाहिँ साउँदै हुनुहुन्छ। साँगुरो ठाउँमा पनि गोरुहरू घुमेका छन्।
आहा, यहाँबाट राम्रो देखिँदैछ नि त, कति राम्रो गएको लाग्यो। ए सुनमा सुगन्ध हुन्थ्यो नि। असारे गीत गाएको भए झनै राम्रो हुन्थ्यो रोपाइँ, तैपनि केही छैन। ठिक छ ल। ल आजको अब अन्तिम अन्तिम चरणमा गोरु साउने काम भइरहेछ। अब यो पाटो सकिन्छ, त्यसपछि यहाँनिर एउटा छ अर्को यो पाटो, त्यसपछि त म उठ्नेकै पाटो यो सकिएपछि आजको रोपाइँ चाहिँ रोपाइँको लागि खेत तयारी गर्ने काम चाहिँ सम्पन्न हुन्छ। रोपारहरू त्यहाँ रोप्दै हुनुहुन्छ, उहाँहरूले कुन बेला भ्याउने हो। तर अब गोरु साउने मान्छे र बाउसेको काम चाहिँ अब यही गरा र यो माथिल्लो गरा चाहिँ भ्यायो भने सकिन्छ। ल रोपाइँको अब अन्तिम अन्तिम चरणमा छ यो खेत तयारी गर्ने काम। 3 हल गोरुले बिहान भनौँ कि दिउँसो भनौँ करिब 1 बजीदेखि चाहिँ लगातार रूपमा काम गर्दाखेरि अन्तिम अन्तिम चरणमा छ यो। काम गरेको भए त पक्कै गाह्रो हुन्थ्यो होला, हिलो लाग्थ्यो होला, माटो लाग्थ्यो होला,
होला, तिर्खा लाग्थ्यो होला।
तिर्खा लाग्थ्यो होला, प्यास लाग्थ्यो होला है, बसु बसु लाग्थ्यो होला, हिलो आली पनि ओभानै लाग्थ्यो होला थकानले। यसो छ, बडो मनोरम फाँट छ यो। यहाँ एउटा आँपको बुट्टा छ, यहाँ केही मान्छेहरू चाहिँ आँप झार्न गइरहेका छन्। त्यो आँपमा तर आँप भेटेनन् कि रुखमा झर्दैछन् सानसाना भाइ बहिनीहरू, भाइहरू।
अझ छ पानी आइरहन्छ पानी यसमा।
गोरुहरू पल्लो टुप्पा पुगेका छन्, पल्लो टुप्पाबाट यता आउँछन्।
ल।
3 हल गोरुले लगातार काम गरिरहेका छन्। ए भाइ तिमी किन आएको यहाँ? गोरु साउन? अनि गोरु साउन दिएन नि त? ए माथिल्लो लास्ट पाटामा? ल ठिक छ ल। कान्छा मजा आइरहेछ? आइरहेछ? ल राम्रोसँग गोरु साउने नि, फेरि गोरु बिच्काउने होइन, त्यहाँ गोरु चम्काउने होइन।
कहिले सिक्ने?
ओ कान्छा पढ्न सजिलो कि गोरु साउन?
तेरो नि भन है भन्छ तपाईँ।
ओ कान्छा पढ्न सजिलो कि गोरु साउन?
ओइ।
यसले।
रोपाइँ अब अन्तिम अन्तिमतिर छ है। ल रोपारहरू त्यो ठुलो पाटोमा आइसक्नु भएको छ। त्यो ठुलो पाटोभन्दा माथिल्लो एउटा पाटो सकेपछि रोपाइँ सकिने हो। सेकेन्ड लास्ट गह्रो चाहिँ उहाँहरूले रोप्दै हुनुहुन्छ। अबको एकाधी घन्टामा उहाँहरूले यो रोपाइँ सक्नुहुन्छ। ए तपाईँले एक्लै एक्लै क्या साउन्ला यहाँ? ए अब साथीहरू लास्टतिर यो गोरु साउने काम भइरहेछ। तल्लो गरामा दुई हल गोरु र माथिल्लो एउटा सानो सुर्कोमा चाहिँ एक हल गोरुले चाहिँ काम गरिरहेछन्। अबको केही मिनटमै यो चाहिँ साउने काम चाहिँ सम्पन्न हुनेछ र गोरु तथा हलीले आफ्नो काम चाहिँ सक्नेछन् भने रोपारहरूको भने यो दुईटा पाटो चाहिँ बाँकी नै छ। यो दुईटा पाटो रोपाइसकेपछि आज दिनभरको रोपाइ चाहिँ सकिनेवाला छ। गोरु साउने काम यसमा सम्पन्न भइसकेको छ। अब उहाँहरूले आफ्नो गोरुहरूलाई सरसफाइ गर्दै हुनुहुन्छ। पर देख्न सक्नुहुन्छ पानी छ्याप्दै हुनुहुन्छ एकजनाले, यतातिर अर्को एकजनाले आफ्नो आफ्नो गोरुलाई सरसफाइ गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ ए जाँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ एउटा हल गोरु बाँकी छ। यो गोरु चाहिँ सानो सुर्को भएर चाहिँ यहाँ अलिक ढिला ढिला भइरहेछ,
नत्र भ्याइसक्थ्यो।
नत्र भ्याइसक्थ्यो है। अब बाउसे काम अलिअलि बाँकी छ।
बाउसे काम बाँकी छ, दुईटा गर।
ए दुईवटा गर। ए हस् ल ल है, बाउसे गर्नु राम्रोसँग ल।